4155 मिटरमा सक्सेस भयो यात्रा। खोटाङ भोजपुर जङ्गलको बिचमुनि अहिले है सर। अब यहाँ हौवा स्यामी नानी, अहिले चाहिँ हामी यहाँनिर साल्पा पोखरीमा छौँ। अब यो चाहिँ हाम्रो परिवारको एन्ड फेभरेट पर्सन, अनि यो चाहिँ मेरो ब्लग गर्नेहरूको है। ल रक्षा गरौँ शून्य पारभाङले सदैव। हामीले फोहोर मैला चाहिँ टक्कसँगले आफूले खाएको फोहोर चाहिँ आफूले हामी तल लग्न आएछौँ, तर नि यता जताभावी नफालिदिनु होला। सके सफा गरौँ, नसके फोहोर नगरौँ है त। गुड मर्निङ एभ्री वान, हौवा सेवा स्यामी नानी नमस्ते। भ्लग चाहिँ स्टार्ट कहाँदेखि गरेको भन्नुहुन्छ भने चाहिँ हाम्रै बुइपाको एलम्बर पार्कदेखि रहेको छ। र आज चाहिँ हामी फेरि मेरो चाहिँ सेकेन्ड टाइम हो, हामी चाहिँ मुन्धुम ट्रेल जाने भनेर हाम्रो दाईहरू, दाई विजय दाई एन्ड हाम्रो प्रदीप दोस्त र पाराङ, हाम्रो अब मुन्धुम पदमार्ग भनेको चाहिँ हाम्रो अब किराँतहरूको धार्मिक ग्रन्थ जस्तै नै हो। अनि हाम्रो एलम्बर पार्क रहेको छ यहाँनिर, अनि यहाँ पसेर जाऊँ न भनेर हामी यहाँ आएको छौँ 2 3 4 जना। उहाँको चाहिँ फर्स्ट टाइम, मेरो चाहिँ सेकेन्ड टाइम हो। अब चाहिँ हामी जानु चाहिँ चखेवासम्म बाइकमा जान्छौँ, त्यहाँदेखि चाहिँ हाम्रो मुन्धुम ट्रेल स्टार्ट हुनेछ।
1 2 3।
ल गाइस, अहिले चाहिँ ठ्याक्कै हामी दिक्तेलको यहाँ गेटमा आइसकेको छौँ, हाम्रो दिक्तेल बजार। अब चाहिँ हामी यहाँबाट यताबाट सर अब यता यो तर्फपट्टि लाग्छौँ, सखेवा नेर्पा दोर्पा हुँदै टक्कसँगले जानेछौँ हामी चाहिँ। अब खानासाना यहीँ खायौँ।
अम्लारी फुल फुल्यो नि भिरमा,
किराँतको पहिचानहरू हो।
भइदिए हजुरलाई दिन्थे शिरमा।
ल गाइस, अहिले चाहिँ हामी चखेवामा यहाँनिर नाइट रमाइलो गर्दैछौँ है। सबजना रमाइलो भइरहेको छ। ए जाडो छ र पनि हामीलाई पसिना आइरहेको छ चखेवा जस्तो ठाउँमा कस्तो रमाइलो गर्दै होला अब हामी गर्ने।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ
भोलि जाने हामी ठाउँ चाहिँ यस्तै फोटोहरू हेर्नु सक्नुहुन्छ, यस्तो दामी दामी ठाउँ छ। ल गाइस, सम्झनाले दुःख
त्यो पारी पाखैमा, त्यो पारी पाखैमा बहिनी तिमी लै आउस काखैमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। त्यो डाँडा अर्को छ, त्यो डाँडा अर्को छ, नजाउँ भने लै लै मायाको झल्को छ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
चलेर गाइस, चाहिँ हामी यो चखेवामा छौँ, यस्तो बबाल रमाइलो भइरहेको छ। भोलि हाम्रो बिहानै हाम्रो ट्रेकिङ छ मुन्धुम ट्रेल, र आज हामी यहीँ बिताएर भोलि हामी जानेछौँ बिहानै।
नदेख मसीले खोटाङ जिल्ला दिक्तेल बजार।
गुड मर्निङ फ्रम सखेवा। अब चाहिँ हाम्रो मुन्धुम ट्रेल सुरु हुन गइरहेको छ। अब चाहिँ हामी जान्न लागेको छौँ र अब चाहिँ हाम्रो कहाँसम्म पुग्ने आज निर्णय छ भन्दाखेरि अब यात्रामा हिँडेपछि जहाँ पनि हुनसक्छ होइन। हेर्दै स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। र अहिले चाहिँ हामी यहाँनिर ठ्याक्कै सिमानामै छौँ, भोजपुर एन्ड खोटाङको। खोटाङ रहेको छ र यता भोजपुर, खोटाङ भोजपुर लगायत छ। अब चाहिँ हामी चियापानहरू लिइसक्यौँ, तातो पानीहरू। अब चाहिँ खाएर हामी टक्क हाम्रो मुन्धुम पार्वत देखाइदियो उता हाम्रो बोर्डर ठक्क त्यहाँ छ। अब हामी त्यहाँबाट सरर लाग्छौँ है त। लेसी गाइस, अहिले चाहिँ हामी कस्तो ऊ पनि स्वर पनि भएको छ क्या। अहिले चाहिँ हामी लगाइसकेको छौँ ल सबैजना। पछाडि हाम्रो ग्याङहरू हुनुहुन्छ, हाम्रो अरू हामीले ट्राभल गर्ने अरूहरू पनि भेटिसकेको छौँ बाटोमा यात्रीहरू।
बाटोमा होइन। हेलो
ल अहिले चाहिँ हामी चखेवादेखि चाहिँ उकालो लगाइसकेको छौँ है ठ्याक्कै। एन्ड पहिले चाहिँ यस्तो हरियाली थियो, अहिले चाहिँ अलिक सुकेर घाँस यस्तो भइरहेछ। तल भ्यू हेर्नु सक्नुहुन्छ, अझै माथिबाट चाहिँ अलिक राम्रो देखिला।
दाइ यही होइन हाम्रो गाइडर, यसलाई अगाडि।
ठिक छ। चाहिँ हामी यहाँ टपमा माथि चखेवाको टपमा आइसकेको छौँ र you can C तपाईँहरूले हेर्नु सक्नुहुन्छ हाम्रो माथिको ट्याम्के डाँडा यो चुच्चो। र हामी चाहिँ त्यहाँ तलदेखि हुँदै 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 यता हुँदै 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 यात्रापट्टि लगाइसकेको छौँ। र हाम्रो यो मुन्धुम ट्रेल चाहिँ एज you know तपाईँहरूलाई थाहै छँदैछ होइन, यता रहेको छ यो खोटाङ र भोजपुरको सिमाना रहेको छ र यता रहेको छ खोटाङ। हामी चाहिँ खोटाङबाट आएको है, र यता रहेको छ भोजपुर है त। अब चाहिँ हामी यात्रामा अगाडि बढ्नेछौँ। हाम्रो टोलीहरू लगाइसक्नु भएको छ। हामी जाने बाटो चाहिँ यही हो, पर डाँडा डाँडा हुँदै है यताबाट। र फेरि पनि बिहानको भ्यू, मर्निङको भ्यू यस्तो हेर्न सक्नुहुन्छ चखेको। तलतिरको चाहिँ पोखरी हेर्न सक्नुहुन्छ। यो पोखरी चाहिँ के को सेपमा छ भने चाहिँ तपाईँहरूलाई थाहै छँदैछ होइन, कतिलाई थाहा छैन, कतिलाई थाहा छ होइन। जस्ट यो चाहिँ कमेन्ट गर्नु होला। र अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ। हाम्रो चाहिँ यस्तै कल्चरहरूको सबै झल्केको छ क्या यो हरेक यो यात्रा भनौँ न यो ट्रेलमा चाहिँ। अहिले चाहिँ हामी यहाँनिर बिसाउने क्रममा छौँ। र यस्तो यस्तो ढुङ्गाहरू छ यहीँ, यस्तो र पानी sir you can C. यो चाहिँ हाम्रो चिन्डोको सेपमा रहेको छ है पानी। हाम्रो यात्रीहरू चाहिँ आउँदै हुन्छ।
एकछिन ब्रेक लिउँ न।
हामी यहाँनिर यस्तो यहाँनिर ददनक एउटा चिज भेटिसकेको छौँ। यहाँ दाइले यहाँ हेर्दै हुनुहुन्छ, यहाँ यस्तो जङ्गलमा के होला भन्दा त लट्ठी, झन्डाको लागि फरार, नानाको लागि, दोस्तको लागि, मेरो लागि, दाइको लागि, सोल्टिनीको लागि।
गाइड्स लट्ठी झन्डाको लागि
अघि बाँस चाहिँ आइसकेको छ। यो चाहिँ कुन बाँस भन्छ नि दाइ? निङ्गालो होइन? निङ्गालो कि निगालो।
निकालो।
दाइ त कस्तो गोरो देखिनु भा।
आज म गोरो भएछु।
यस नानाहरूलाई पछाडि के हो चित्त बुझे जस्तो छ। हाम्रो कुरा गरेर हाँस्नु भयो हो? ए यात्रा कठिन छ तर नि मजा छुट्टै छ। यस्तो दामी दामी जङ्गलको बिच मुनि हिँड्नुको मजा छुट्टै। हाम्रो ग्रुपहरू चाहिँ आउँदैछ पछाडि, हामी चाहिँ अगाडि होइन बढाउँदैछौँ बाटो बढाउनु भयो भने यात्रा बढाउँदैछौँ। म छिटो जानुपर्ने हुन्छ नि त, भोक लागिसक्यो। अब धोत्रे अब सायद होइन आउनु आँट्यो अब चाहिँ धोत्रे है। ल धोत्रेमा चाहिँ हामी खाना खाने। ओह गर्मी यहाँ चाहिँ यस्तो दामी दुलो छ कि है, सर यहाँ हिँड्ने कि दामी दामी यस्तो टक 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 हिँड्नुपर्छ, झन्डा अड्किन्छ नि त। फाइनली म छिडेँ। यस्तो दामी लाग्यो क्या दुलो चाहिँ। गाइजहरू पछाडि। वा वा यस्तो दामी भ्यू पोइन्टमा आइसक्यौँ हामी यहाँनिर। यस्तो दामी लाग्यो यार। ओह वा you can C है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो टोलीहरू चाहिँ पर बिछाइराख्नु भएको छ। म सुत्दिउँ क्या यार, ओए यस्तो दामी दामी बाटो दामी छ गाइस। यहाँ चाहिँ सबजना अगाडि हिँडिराख्नु भएको छ। आजको वेदर चाहिँ फेरि हिँड्नु चाहिँ अब खासै राम्रै हो होइन, वरिपरि हेर्नु चाहिँ अब हिमालहरू पारी पारीको डाँडा घरहरू हेर्नु चाहिँ धुम्म छ क्या बादल लागेर यस्तै।
ल फाइनली हामी चाहिँ यहाँनिर माथि कहाँ छौँ भन्नुहुन्छ भने चाहिँ धोत्रेको माथिल्लो डाँडामा खाना खाएर यहाँनिर आनन्द झन्डै मऱ्यो भोकले उकालोमा हिँड्दा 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 यहाँनिर रमाइलो छ। जोस यात्रा चाहिँ हाम्रो अब चाहिँ हामी यहाँ खाना खाइसक्यौँ, अब रेस्ट गरेर हामी जान्छौँ। यहाँ छिमालुङ गोडबासदेखि चाहिँ अब हामी लाग्नेछौँ। तर यहाँको भ्यू चाहिँ बबाल रहेको छ है गाइस। ल
अलिक हरियाली हरियाली यत्रो हिँडेर आइसकेको छ मयु। ओ my God, हेर्न सक्नुहुन्छ भ्यू अझै माथि बबाल रहनेछ, दामी दामी। What is this? Wow, wow, wow. Just imagine. यहाँनिर भ्यू हेर्दै टक्कसँग यहाँनिर जाडो पनि छ अलिअलि। यस्तो गर्मीको बेला नि कफी चाहिँ हामी खान आँटेको छौँ यहीँनिर हामीले पकाएर। स्टार्ट दाइले बनाउने लाई।
रुको जरा, सबर करो।
अच्छा
सानो गर्नु
ठीक है।
पहिले त हाल्नु न मासु।
यो होइन दोङ भएको
पानी पानी पानी।
हजुर के चाहिँ?
कफी।
कफी ए यता छ मेरोमा। मेरो ब्याग कहाँ पुग्यो भनेको?
देखियो।
म बनाइदिन्छु हजुरहरूलाई, तपाईँहरू खाइदिनुहोस्।
होइन खाम सबैजना मिलौँ।
ए बाबा कति भिडियो गर्दिन हौ।
ए बाबा कति भिडियो गर्दिन हौ।
त्यो चाहिँ कसले खाने कसले हेर्ने त्यो कफी?
गर न गर केटा हो गर।
नानाको पानी ल्याउ त। तिम्रो नाना। लामा
बुद्धि
लामा बुद्धि लामा।
ठाउँ राख्नु त यार।
तपाईँहरूले कस्तो गरेको के?
यो खाल्डोमा हेर्नु त, यहाँ यसमा।
के पो भन्थ्यो बाँदर बाठो के के गाँठो भन्थ्यो, त्यस्तै भयो।
बाँदर बाठो के के गाँठो भन्थ्यो, त्यस्तै भयो।
पानी कहाँ छ? ल कान्छा, let's go.
Let's go. अब बिगार भयो गाइस। अब सिक्दै गरेको हाम्रो विजय दाइले लडाइँ पठाइहाल्नु। अब यहाँनिर चाहिँ घोडाहरू यस्तो दामी देखिरहेछ। ओफ यस्तो आनन्द ठाउँ छ। फाइनली यहाँनिर चाहिँ मयुको पारीबाट देखाएको थिएँ, अहिले वारीबाट यस्तो बवाल दामी देखिरहेछ। र हामी चाहिँ आज मयु नबस्ने भयौँ, किन भन्दाखेरि अब भोलि पर्सिको लागि सिलिचुङ चढ्नुको लागि हामी मर्निङको भ्यू हेर्नुको लागि नि अब हामी चाहिँ बलौटे भन्ने ठाउँमा चाहिँ बास बस्नको लागि राति भए पनि पुग्ने भनेर हामी झेलिसकेको छौँ। उता अब टोलीहरू चाहिँ आउँदैछ माथि, अनि हामी चाहिँ अब चाहिँ हामी सरर जान्छौँ बलौटे है। त्यहाँ चाहिँ हाम्रो बास हुन्छ। डे वान चाहिँ डे वानको बास। Guys good morning from Balaute. हामी चाहिँ हिजोको रातमा बलौटे उहाँ आमाहरूकोमा बस्यौँ अनि खाना खाएर अहिले चाहिँ बिहान हामी यहाँनिर खाजासाजा खाएर अहिले चाहिँ यहाँनिर दुध खाएर चाहिँ हामी बाटो अगाडि बढ्ने भनेको छौँ। तर भने पानी परेर ओभरै ल्याङ भइरहेछ, हामी रेनकोट पनि ल्याउनु पाएन के।
लिएन बिर्सिएछ है। अब बिजोग हुने भयो, के कसरी जाने हो होइन, जान त जान्छौँ, बसिरहेर हुँदैन होइन भाइ। भाइले जाने भनिरहेछ, दिदीहरूले चाहिँ नजाने नजाने भन्दैछ। अब हेरौँ, जानै पर्छ नगएर कसरी हुन्छ।
त्यो एउटा
आमा यो के को दुध रे हो?
ऊ यहाँ लोकल गाईको हो।
ल गाईकै हो? ए लेकको गाईको खान आँटेको छौँ ल।
तर आगो फुक्दा कोही सबै खरानी तर आउँछ त्यो है खरानी त।
हो साथी खरानी।
बुवा
हामी लागिसकेको छौँ फेरि मुन्धुम ट्रेलतर्फै है। यहाँ आज बास त्यति बसेको। ल घोडाहरू हेर्न सक्नुहुन्छ, यस्तो चढिरहेको छ, यस्तो पानी परिरहेको छ, तर वेदरले चाहिँ यस्तो साथ दिएको छैन यहाँ आज।
अनि यता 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 यता।
ल ल ल केटा हो।
ल दोस्त, हामी कलिङ्गवाला बनाउनु पर्छ है।
ल ल
ल गर।
दामी छ। हाम्रो अरू टोलीहरू चाहिँ माथि पुगिसक्नुभयो। हाम्रो यो लौरे भिड आइसकेको छौँ, लौरेको उकालो भिड हेर्नु सक्नुहुन्छ पछाडि हाम्रो यस्तो यो उकालो चाहिँ हामीले कति घन्टामा सक्छौँ त होइन। हामी चाहिँ घडी हेरी हेरी निस्किन्छौँ। अब पहिले चाहिँ हामीले सुरुचोटि म आउँदाखेरि चाहिँ हामीले 2 घन्टा त लागेको थियो माथि त्यो टुप्पामा पुग्नलाई। औ यहाँ माथि त्यो बादल घुमिरहेको ठाउँमा होइन, यो उकालो सरर यसी आज कतिमा गइन्छ, कति मिनट घन्टामा गइन्छ होइन। तल माथि पुगेपछि भन्छ त उकालो डेन्जर छ क्या, ठाडो। यो चाहिँ सेकेन्ड उकालो, फर्स्ट उकालो चाहिँ साल्पा सिल्चुङको छ है, अलिक अप्ठ्यारो, यो पनि अप्ठ्यारो अप्ठ्यारै छ है छन् चाहिँ। ल हेर्नु सक्नुहुन्छ, अझै पानी अलिक रहेको छ है अहिलेको भन्दा। ल अहिले चाहिँ हामी यहाँनिर प्रवेश गर्न आँट्यौँ है। लौरेको उकालो चाहिँ अहिले ठ्याक्कै 10:06 भइसकेको छ, देखाइदिँदै 10:06 भइसकेको छ। अब हामी माथि कति मिनटमा घन्टामा निस्किन सक्छौँ त उकालो। Let's see, यसको यो उकालो चाहिँ यस्तो रहेको छ है। हामी त मऱ्यो त आधीमै, आधी पनि भएको छैन। बाहिर म यहाँ पछाडि अरू चाहिँ सब पछाडि हिँड्नु नसकेर बिस्तारै आउँदैछु। आहा पोलो चाहिँ माथि निस्क्यौँ यो लौरेको बिचतिर। ल हेर्नु सक्नुहुन्छ लौरे लौरे, त्यत्तिको लौरे भिर भनेको होइन रहेछ होइन। ओह यहाँ माथि पनि ढुङ्गाको चेपमै यस्तो रहेको छ। र this heaven यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु। ढ्यान टाढाङ। Wow wow guys, hello guys, सबजना तलै छ नि त। यस्तो दामी रहेको छ भ्यू। जय लौरेको उकालो माथि माथि माथिसम्म छ। ओ भाइ ल बाहिरमा चाहिँ सक्क दुईजना निस्किसकेको छौँ। यहीँ सुत्दिउँ सुत्दिउँ छ यार। ए लौरेको उकालो काटिसक्यौँ ठ्याक्कै। तर त ठ्याक्कै कति मिनटमा काट्यौँ है त घन्टामा। ल ठ्याक्कै 1 घन्टा। अघि अहिले 6 7 8 मिनट गएछ, अघि तल 6 मिनट गएको थियो 10 बजेर, अहिले 11 बजेर 8 मिनट, 1 घन्टामा पार गरियो फाइनली लौरेको उकालो। यहाँ चाहिँ उकाइदिएछ क्या तर। ल अहिले चाहिँ बादल लगाइरहेको छ, अहिले चाहिँ भ्यू दामी थियो। टोलीहरू चाहिँ भोकाएर तल हिँड्नै सकेको छैन। अब यहाँनिर पर्खिन्छौँ अनि खाजासाजा खान्छौँ, फेरि लाग्छौँ अनि फेरि रावाधापतिर, रावाधाप हुँदै पुलुपुङकोमा आज बास भनेको छौँ। Let's see guys, यात्रा हो होइन, जे पनि हुनसक्छ, हेर्दै जानुहोला। म क्यान चाउचाउ ढुङ्गाको अडारमा
ठुली नाना चाहिँ ए हिरा न
कस्तो भइरहेछ त गाइजहरूलाई?
तिमी सर त ठुली नाना नाम त हिरा पो त होइन।
कस्तालाई केही भएन सर, चुपचाप। नाना
रमाइलो भइरहेछ भाइ।
अर्को बहिनीलाई कस्तो भइरहेछ? सोल्टिनीलाई,
रमाइलो।
हाम्रो प्यारो भाइलाई, भाइ र मेरो त साथी दुईजना हिँड्ने दोस्त। ओइ नाक काटिस होइन?
म त सिङ्गलै आएको, सिङ्गलै जान्छु जस्तो छु कान्छा।
म त सिङ्गलै आएको, सिङ्गलै जान्छु जस्तो छु कान्छा।
नाक काटिस होइन?
ल है ल, के के को को जान्छौ जाऊ, म त सिलेचुङ जान्छु।
है म पछाडि आयो, सोल्टिनी अगाडि, म अगाडि गएँ, सोल्टिनी पछाडि।
म चाहिँ बुद्ध भइरहेको छु है गाई।
के हो सोल्टिनी?
अब विजय दाइले त बुद्ध भएको अरे, अब आफै बुझ्नुपर्छ मिलाएर।
पारा मिलेन,
कहिलेदेखि बुद्ध आयो?
पारा मिलेन।
ध्यानमा छु है म।
गजब बेइज्जती है।
ह्यान्डसम सिगान चाहिँ पुछ है। ल हामी चाहिँ यहाँनिर अहिले निकास भन्ने ठाउँमा आइसकेको छौँ। हामी यात्रामै छौँ। अहिले यस्तो भ्यू छ दामी।
ओ छ्यामा आलु खाने।
चाहिँ कुलुपुङ आइसक्यौँ। ल बाहिरमा चाहिँ खतरा खतरा हिँड्ने पसिन पसिन भएर आजको हाम्रो बास चाहिँ यहीँ रहनेछ सायद, कुलुपुङको बजार। भोलि चाहिँ हाम्रो सिलचुङको प्रस्ताव हुन्छ बिहानै साल्पा पोखरी हुँदै।
टाढामा बस्नु भए मेरो त झोला भिजिसक्यो।
पानीले है बाफ हेर न बाफ मेरो। मर्निङ फ्रम साल्पा पोखरी है। हामी चाहिँ यहाँनिर बिहानै उठेर पर बजारदेखि हिँडिसकेको छौँ। र पछाडि हेर्न सक्नुहुन्छ हाम्रो किराँत राईहरूको नछुङ धामी भन्छ है, एन्ड नछुङ पार्क रहेको छ होइन। अझै हामी साल्पा पोखरीतर्फ लाग्छौँ। वेदरले चाहिँ एकदम हामीलाई घाटा बनाएको गाइस, चारैतिर ढुम्म छ है, पानी परायो त्यस्तै। अब चाहिँ हामी यहाँ सिलचुङ चढ्न गइरहेको छौँ आज चाहिँ है। अब साल्पा पोखरीमा जान्छौँ, त्यहाँनिर पूजासुजा गरेर माथि पुग्छौँ। अब सक्यो भने नुहाउने हो होइन। अब हेरौँ त्यहाँको स्थिति कस्तो छ। अब यस्तो चिसो छ, चिसो चाहिँ है। अब let's see. अहिले चाहिँ हाम्रो ग्याङहरू चाहिँ पछाडि आउँदैछ, बाहिर म चाहिँ अगाडि यहाँनिर गाइड जस्तै बाटो देखाउँदै हिँड्दैछौँ। पोहोरको साल आउँदाखेरि पनि यस्तै भएको थियो ढुम्म, यसपालि पनि ढुम्मै भयो बादलले। अब यहाँदेखि चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु साल्पा पोखरी। यहाँ चाहिँ मान्छेहरूले बनाउँदै रहेछ है, बनाउनु चाहिँ। तपाईँहरूलाई म देखाउन चाहन्छु साल्पा पोखरी। वाउ, तर नि अहिले चाहिँ अलिक अँध्यारो छ र गाइस, बिहानै छ नि त। साल्पा पोखरी आइपुग्यो। अब सिलचुङ यहाँ माथि डाँडा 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 हुँदै जानुपर्ने हुन्छ है त गाइस है। यत्रो आइसकेपछि त अब नुहाउनै पर्यो है, चिसो होस् जाडो होस् यत्रो हिँडेर आइएको छ, अब नुहाउनै पर्ने हुन्छ है। लाजतिर हाम्रो यहाँ चेलीहरू पनि हुन्छ नि त। अब के को लाज है, अब आफ्नो धर्म हो। अब म पानी यस्तो चिसो पानी छ, ए फुल्नु हान न, फुल्नु हान, हात देखाउ न।
फुल हानिदिन्छु है म।
उसले बिहान गर्छ कि यहाँ पेन्टीमा देखायो, म कट गर्छु अलिक है।
ए ल ल ल ल,
Ready 1 2 3 go. ल साल्पा पोखरी
हेर्न सक्नुहुन्छ यस्तो चिसोमा यत्तिकै चाहिँ नै पर्छ।
सबै रोगहरू बनाउ। अहिले कति बजेको छ बिहानको? 6 6 6:20 भनेपछि 20 भएछ ल। 6:20 बिहान बिहान ल ओके। यति भए गइहाल्यो नि रुख। अब यहाँ पखाल्ने मैले गरिसकेर ल पूजा गर्न गइरहेको
कस्तो हो यो?
लाउने दाइको
छौँ।
अलिकति यता आउनु। हो त्यतापट्टि चाहिँ बस्नु।
ल साल्पा पोखरीले सबैको रक्षा गरौँ,
उहाँले पूजा गर्दै हुनुहुन्छ, एकछिन पर्नु।
ए यसो यसो गर्दा हुँदैन नि,
घर परिवार अपजन दुखी
त्यस्तो राम्रै आएन हौ।
चिसो छ के गर्नु, ज्वरो फुट्यो भने त फुट्यो त।
एकछिन पर्नु।
अनि के तिनचोटि हो? अघि ननुहाई पूजा गर्नु लाग्थ्यो के?
होइन, एउटा मात्र गरे पनि हुन्छ, एउटा मात्र कि त 3 गर्नु कि 1 गर्नु। राउन्ड
एक गरौँ होला, भरे आएर 3 गरौँ न, 6 गऱ्यो नि 10 गऱ्यो नि केही छैन।
ननुहाई पूजा गर्नु लाग्थ्यो। कतिवटा बाल्नु
धुप लिएरै जानु न, अनि लास्टमा राख्दा भइहाल्यो नि।
होइन?
म चाहिँ धुप नबाले नि यत्तिकै फोनै बालेको भनौँ है। अब
कान्छ अब यता
मनले।
कति आनन्द हुँदैछ यार, कति आनन्द हुँदैछ यार।
साल्पा पोखरी साल्पा यस्तो होइन। वान रक्षा गरौँ सबैको साल्पा पोखरीले।
फाइनली गाइस हामी चाहिँ साल्पा पोखरी घुम्दैछौँ, दर्शन गर्दैछौँ र एक राउन्ड हान्दैछौँ।
दर्शन यहाँ गर्दैछौँ घुमी
अनि हामी चाहिँ ललितामा बोक्दैछौँ। अनि हामी चाहिँ ठ्याक्कै अहिले यो मन्दिरहरू कहाँ छ, यही कि पल्लो
मन्दिर दुई हो दाइ।
हामी चाहिँ मन्दिरहरूको परिक्रमणा गर्दैछौँ। टोपी छोडेछ कसले, यो उठाइदिनुपर्छ, यहाँ राखिदिउँ, भिज्छ। अन्त भाइ
दाइ आउँछ
यो मन्दिरमा यस धन्न पैसा चाहिँ रहेछ यार, रित्तैमा थियो जस्तो फिल भइरहेको, धेरै पैसा छैन रहेछ यार,
पूजा त गर्छन् कि तर धुपदेखि लिएर धुपको प्लास्टिक सब यतै फ्यालिदिन्छन् क्या।
नो भयो त जाँदै भएन है, फ्रेस भयो कि झन्।
गाह्रै भएन नि।
त्यही त यो पानी राम्रो रहेछ भनेपछि।
त्यहाँबाट चाहिँ
अन्त उता भ्यू देखाइदेऊ न।
ए ल
भ्युज देख्न सक्नुहुन्छ तपाईँहरूले साल्पा पोखरीको।
दामी कस्तो मिठो देखिँदैछ है।
नछुम र नछुममा रहेछ है,
सुम्नीमा पाराहाङ नै होला कि
नछुम भनेको त।
नछुङ हो सुम्नेमा पारा
यता है तिनचुला
हौवा श्यामी नानी, अहिले चाहिँ हामी यहाँनिर साल्पा पोखरीमा छौँ। दुई दिनको धैर्यतामा आइसकेको छौँ। अब बाटोमा चाहिँ जस्तो भए पनि यस अहिले चाहिँ मजाले सकुशल नै आएर यहाँ पूजा गर्न पाउँदा एकदम खुसी लागेको छ। यता हाम्रो साथमा दाइ पनि हुन्छ। दाइलाई चाहिँ कस्तो लाग्यो?
हो समुना। अनि हामी चाहिँ दुई दिनको कठिनाइमा हिँडेर आए पनि यहाँ आएपछि सबै एकदम होइन ह्याप्पी खुसी भइरहेछौँ।
एकदम
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साल्पा पोखरी र यतापट्टि छ हाम्रो नछुङमा को स्ट्याचु।
ल त्यही हो। अब चाहिँ हाम्रो अझै डेस्टिनेसन चाहिँ हाम्रो बाँकी रहेको छ। अब हाम्रो डेस्टिनेसन टप चाहिँ कहाँ रहेको छ भने हाम्रो साल्पा सिलिचुङ। अब चाहिँ हामी यहाँ पूजा गरिसकेर जान्छौँ लेसी होइन। बाटो चाहिँ अप्ठ्यारो रहेछ, के कस्तो हुन्छ है, माया सपोर्ट गर्दै गरिदिनु होला।
लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
भिडियो यो साल्पाको क्या।
केटाहरू मुनि देखिरहेछ हेर त, कस्तो बवाल। लु त्यहाँ हेर, ऊ मुनि छ केटाहरू होइन। हामीले चाहिँ साल्पा पोखरीलाई एक राउन्ड हानिसकेको छौँ होइन, एक राउन्ड लगाइसकेको छौँ। र अब हामी चाहिँ यहाँनिर अन्तिम ढोक गरेर हामी साल्पा सिलुचुङ उँभो चढ्नेछौँ है गाइज।
ल अब चाहिँ हामी यहाँ सिलचुङको उकालो लगाइसकेको छौँ है त। यहाँ त्यस पछाडि यात्रीहरू, हाम्रो सहयात्रीहरू, सहयात्री त होइन यात्रीहरू हुन्छ पछाडि अगाडि कुनै अगाडि गइराख्नु भएको छ। हामी जाने टप चाहिँ ऊ यो माथि हेर्नु सक्नुहुन्छ है त, ऊ यो त्यहाँदेखि अलिकति थोरै उता।
ए त्यो डाँडै हो।
यो चाहिँ भिडै भिड जानुपर्छ हामी। ल गाइस, ल है त लाग्यो अब सिलचुङको उकालो।
ए
बिस्तारै यहाँ चाहिँ अप्ठ्यारो छ है, यहाँ अप्ठ्यारो छ बिस्तारै। माथि टपको जानुको लागि बाटोहरू जस्तो छ यता देख्न सक्नुहुन्छ। बाटोहरू यता तर हुँदै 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 उँभो जाने हो। कठिन छ है कठिन।
नाच्ने
उता उता ठोक्यो, बिस्तारो बिस्तारो जुत्ता चिप्लिला।
मुजी ब्याग पनि बोक्नु पर्ने।
सिलचुङको डेन्जर बाटो चाहिँ यहाँ सबसे डेन्जर होइन। हामी चाहिँ आइसकेको छौँ। पानीले गर्दा चाहिँ पऱ्यो गइरहेछ। ल लाग्यौँ त हामी उकालो। कान्छा यो चस्मा हँसेर ल्याइदेऊ ल। सास पनि गरिरहेको छ, त्यस्तै हावा चलिरहेको छ फेरि। यही उकालो चाहिँ ढुङ्गा चाहिँ यही हो, खतरा बाटो। यस्तो भिड छ यहाँबाट। आम्मामो गाइस, यहाँ त्यस्तै छ। ऊ यस्ता डराउनु पर्छ यहाँ त। अब यताको भिड हेर्न सक्नुहुन्छ, भिड। ऊ बाफ्रे, ऊ भिड। आमामा गाइस, कस्तो बाटो होला क्या यो है, अचम्म दामी। ल आऊ आऊ आऊ, बिस्तारै बिस्तारै। लगभग गाइस आइसक्यो भन्दा नि भयो सिलिचुङ चाहिँ है। ल पानी परिरहेको छ यस्तै। यता चाहिँ सोलुखुम्बुबाट आउने है ट्रेल उता रहेछ, यता हाम्रो भुटानबाट आउने ट्रेल। सिलिचुङ चाहिँ माथि छ, माथिको डाँडाको है। पानी हेर्न, पानी र हावा। उफ यस्तो चिसो छैन। फाइनल आइसक्यौँ। ओह
खोइ हाम्रो टोपीहरू।
Second time.
म त हात कक्रिनु मर्नु लाग्यो हौ।
फाइनली आइसकेको छौँ हामी यहाँ सिलिचुङ टपमा।
तर देख्दैन।
यो चाहिँ सेकेन्ड टाइम हो है। अब सेकेन्ड टाइम पनि सक्सेस भयो है यात्रा।
यो चाहिँ फर्स्ट टाइम।
अब पानी परिरहेछ हौ। खोइ
रक्षा गर्नु। कहाँ धुप यहीँ राख्ने हो उतापट्टि।
धुप यहाँ दुई ठाउँ हुन्छ।
त्यति राख्दिनँ नि।
ल ल रक्षा गर्ने
यही मेरो
चढाउनु जान्छ झर।
यहाँ चढाउनु, मैले त चढाइसकेँ त। चढाएँ, चढाएँ नि त
यो चाहिँ हाम्रो परिवारको एन्ड यो चाहिँ पर्सनको फेभरेट पर्सन, अनि यो चाहिँ मेरो ब्लग हेर्नेहरूको है।
सबैको।
ल ल रक्षा गरौँ शून्य पारुहाङले सदैव। धनको धनी हुन नसके नि मनको धनी चाहिँ हुन पाऊँ। ल
मार्टिन भयो हजुर।
ल यात्रा चाहिँ एकदम कठिन भए पनि रमाइलो भयो है। फाइनल आइपुग्नु पाइयो। त्यही हो। अब यस्तो झुसे लगाइरहेको छ, हात पनि यस्तो पक्रेर फेरि।
Thank you ल हजुरलाई धेरै धेरै।
ल सेकेन्ड घन्टी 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 खै
घन्टी छ खै घन्टी चाहिँ गर न।
अलिक छिटो गरौँ है गाइस।
फाइनली यता लास्ट जान्छ।
कान्छा यहाँ मर्न आँट्यो है।
रक्षा गरौँ।
ल हाम्रो चाहिँ यहाँनिर तातो पानी तताएर खाने निर्णय भयो, यस्तो जाडो छ है। हाम्रो खाजाहरू यता।
फुकाइदिनु क्या पछाडि
फाइनल सबैजना हामी आइसकेको छौँ। वेदर चाहिँ एकदम खतम रहेको छ है, जाडो त्यस्तै, पानी पराए त्यस्तै।
फुकाइदिनु भनेको यहाँ
र अहिले चाहिँ हामी यहाँनिर कतिको हाइटमा छौँ होला त गाइज गेस। अहिले चाहिँ हामी सिलिचुङको 4155 मिटरमा र छौँ हामी। बोल्नु पनि यार गाह्रो भइसक्यो। ल अब एकचोटि सर भिडियो देख्नु गाइस, यस्तो पानी परिरहेको छ, यस्तो छ है भ्यू गाइस। ल यो ढुङ्गा चाहिँ खतरा छ पराएको हामी। जाडो सिलिचुङ फाइनली
कहाँ अनि भगवान्को माथि माथि को चढ्छ हौ?
ढाका टोपी लगाइयो यार।
तल तलै तलै भेट्ला।
ठिक छ है ढाका टोपी, यता त यसो पनि लागेको छ। ल दिनमा चाहिँ हामीले सल्लाह हेरेर ढाका टोपी लगाउने भनेको थियौँ कि।
तिम्रो सोल्टिनीलाई मैले हेर्दैछु आगो
ल त पनि पाक्दैछ है यहाँ खाजाहरू। आमा सोल्टीहरू त कस्तो राम्रो राम्रो देख्नु भएको नानाहरू। खाजा साजा खाइयो, तातो पानी बनाएर खाइयो, रमाइलो भयो यस्तो भ्यू मौसम भएर पनि। र हामीले फोहोर मैला चाहिँ टक्कसँगले आफूले खाएको फोहोर चाहिँ आफूले हामी तल लग्न आएछौँ। तर नि यता जताभावी नफालिदिनु होला होइन, आफ्नै लागि हो। सके फोहोर नगरौँ, के अरे सके फोहोर नगरौँ, सके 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 सफा गरौँ, नसके फोहोर नगरौँ है त।
सके सफा गरौँ।
ल अब चाहिँ हामी लाग्न आँटेको छौँ। हाम्रो अरू चाहिँ झरिसक्नु भएको छ है, हामी अब चारजना छौँ।
कितली हल्का खाउ कितली।
जाडो छ। ल एकचोटि फेरि पनि भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले साल्पा सिलिङसुङको। Okay bye bye.